एउटा वेदको मन्त्र लिएको थियो, तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको मन्त्र हो यो। र यसको व्याख्याको क्रममा के के बुझ्यौँ अहिलेसम्म? पहिला त गुरु कसलाई भनिन्छ यो बुझ्यौँ। हामी जस्तै जीवात्मा मध्ये जसले परमात्मालाई प्राप्त गरे उहाँहरूलाई महात्मा भनिन्छ, महापुरुष भनिन्छ, सन्त भनिन्छ। र यस्ता महात्माहरूमध्ये जसको शरणमा गएर हामी भगवानलाई जान्दछौँ उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। त्यसैगरी यो मन्त्रमा बताइयो तद्विज्ञानार्थम, भगवानलाई जान्नको निम्ति। किन जान्नु पर्यो भगवानलाई? किनकि हामी जे चाहन्छौँ त्यो भगवानबाट नै मिल्छ। के चाहन्छौँ हामी? आनन्द चाहन्छौँ। कस्तो आनन्द चाहन्छौँ? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। यस्तो आनन्द मिल्यो? आजसम्म मिलेन। किन मिलेन? किनकि हामीले अन्तै सुख खोजिरह्यौँ। कहाँ छ आनन्द? हिजो हामीले बुझ्यौँ, आनन्दो ब्रह्मेति व्यजानात्, तैत्तिरीयोपनिषद 3:6, भगवान नै आनन्द हुनुहुन्छ। आनन्द त भगवान नै हुनुहुन्छ। त्यसैले यदि सुखी हुनु पर्यो भने के गर्नु पर्यो? भगवानलाई प्राप्त गर्नु पर्यो। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई प्राप्त गर्नु पर्यो। कसरी प्राप्त गर्ने भगवानलाई? भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यसैले कहीँ गएर प्राप्त गर्नु छैन, केवल जाने पुग्छ। अब वेदले बतायो भगवानलाई जान्नको निम्ति गुरुको शरणमा जाऊ। गुरु कस्तो हुनुपर्ने रहेछ? एक, श्रोत्रिय, वेद शास्त्रको ज्ञाता होस्। दोस्रो, ब्रह्मनिष्ठ, स्वयं भगवानलाई प्राप्त गरेको होस्। कुनै श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको समीपमा जाऊ। कसरी जाऊ? समित पाणि। समित पाणिको शाब्दिक अर्थ के हो? हातमा समिधा लिएर। तर यसको वास्तविक अर्थ हो मनले श्रद्धायुक्त जाऊ, श्रद्धापूर्वक, श्रद्धा रूपी जगमा नै आध्यात्मिक साधना रूपी महल बन्न सक्छ श्रद्धा। त्यसैले यो श्रद्धाको पुँजी लिएर, श्रद्धा रूपी धन लिएर जानुपर्छ गुरुको समीपमा जाँदाखेरि। अब यो श्रद्धा केलाई भनिन्छ त? गुरुको वाणीमा र वेद शास्त्रको वाणीमा पूर्ण विश्वास हुनु यही श्रद्धा हो। यो श्रद्धाको पुँजी लिएर जानुपर्छ गुरुको समीपमा जाँदा। अनुपान श्रद्धा मति पूरी। रामचरितमानसमा तुलसीदासजी महाराजले बताउनुभयो कि जसले जति मात्रामा श्रद्धा गर्छ उसले त्यति नै मात्रामा लाभ लिन सक्छ गुरुबाट। गुरु त उहाँ एउटा नै हुनुहुन्छ, उहाँले सबैलाई ज्ञान दिनुहुन्छ, तत्त्व ज्ञान। तर ती सबैजना मध्ये जसको जति श्रद्धा छ उसले त्यति नै लाभ लिन सक्छ। त्यसैले श्रद्धाको मतलब के हो? पूर्ण विश्वास, बुद्धि नलगाउनु, तर्क वितर्क कुतर्क अतितर्क नगर्नु। गुरुले आज्ञा दिनुभयो अवश्य मेरै कल्याणको निम्ति। त्यसैले श्रद्धाको अभिप्राय हो गुरु र वेदान्तको वाक्यप्रति पूर्ण विश्वास हुनु। र श्रद्धायुक्त भएर गुरुको समीपमा गएर के गर्नुपर्छ? सेवया। गीता 4:34, सेवा गर्नुपर्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम। श्रद्धायुक्त गुरुको शरणमा गएर गुरुको सेवा गर। पहिले सेवा गर भन्नाले तनले सेवा गर, धनले सेवा गर। धन पनि छैन, शरीर पनि कमजोर छ भने मनले सेवा गर। यस प्रकारले जब तन मन धनले सेवा गर्छौ अनि गुरु प्रसन्न हुनुहुन्छ, अनि बल्ल गुरुले भगवान सम्बन्धी ज्ञान प्रदान गर्नुहुन्छ। भगवानलाई कसरी जान्न सकिन्छ त्यो सम्झाउनुहुन्छ। गुरुपद पंकज सेवा तीसरी भक्ति अमान। अघि भगवान रामले सबरी मातालाई भक्तिको उपदेश दिँदै हुनुहुन्थ्यो। तेस्रो भक्ति उहाँले यही बताउनु भयो, गुरुको सेवा गर। यस प्रकारले श्रद्धायुक्त भएर जब गुरुको समीपमा जान्छौँ, गुरुको सेवा गर्छौँ, अनि गुरु प्रसन्न भएर बल्ल बताउनुहुन्छ कि भगवानलाई कसरी जान्न सकिन्छ। अब यहाँहरू परम सौभाग्यशाली हुनुहुन्छ, यहाँहरूले केही गर्नै परेन, न त गुरु खोज्नु पर्यो, न त केही सेवा गर्नु पर्यो। आफै भगवानले कृपा गरेर यस्तो माहौल बनाउनु भयो कि बसी बसी वेद शास्त्रको त्यो गूढ कुरा सुन्दै हुनुहुन्छ, जुन कुरा यदि अध्ययन गर्नु पर्यो भने ठुला ठुला विद्वानहरूले जीवनभरि अध्ययन गरेर पनि यो निचोडमा पुग्न सक्दैन। अस्तु, आउनुहोस् अब मूल प्रश्नको समाधान गरौँ, भगवानलाई कसरी जान्न सकिन्छ। जान्नु त अनिवार्य छ, किनकि भगवानलाई नजानिकन भगवान मिल्नुहुन्न, भगवान मिल्नु भएन भने आनन्द मिल्दैन, अनि हामी जीवनभरि दुखी नै हुन्छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यदि भगवानलाई जानेनौँ भने फेरि हामी जन्मिन्छौँ, फेरि मर्छौँ, फेरि एउटा माताको गर्भमा बस्छौँ, यही चक्करमा अनेकौं दुःख भोगिरहन्छौँ। त्यसले भगवानलाई जान्नु नै छ। कसरी जान्न सकिन्छ हामी चर्चा गर्नेछौँ, तर एकछिन सत्सङ्ग गर्नेछौँ त्यसपछि। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। यस वेद मन्त्रको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि भगवानलाई जान्नको निम्ति कुनै एउटा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको समीपमा श्रद्धायुक्त भएर जानु छ। र यस वेद मन्त्रमा एउटा शब्द छ स, तद्विज्ञानार्थं स। स भन्नाले ऊ, भगवानलाई जान्नको निम्ति ऊ कुनै एउटा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको समीपमा श्रद्धायुक्त भएर जाओस्, उसले जाओस्। कसले जाओस्? कसले जान्न सक्छ भगवानलाई? चराचर जीव सबैले जान्न सक्लान्, होइन र? होइन। वेदव्यासजी भन्नुहुन्छ, नमानुषं विनान यत्र तत्त्व ज्ञानं तु लभ्यते। गरुड पुराण 2:49-13। अर्थात् केवल मानव शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। अब यहाँ प्रवचनमा कार्यक्रम आयोजना गर्दा यहाँहरूले निमन्त्रण पत्र पठाउनु भयो, कसलाई पठाउनु भयो? मनुष्यलाई पठाउनु भयो नि, होइन? पशु पक्षी जनावर गाई भैँसी त प्रवचनमा आएर उनीहरूले केही पनि लाभ लिन सक्दैनन्, बुझ्दै बुझ्दैन। त्यसले भगवानलाई जान्नको निम्ति जुन तत्त्व ज्ञान चाहिन्छ त्यो केवल मानव शरीरमा नै सम्भव छ।
त्यसैले यो मानव शरीर विशेष हो। हामी मध्ये कतिपय ठान्दछौँ, के छ र, यसपालि केही गरी भएन भने फेरि अर्को पटक मानव देह मिलिहाल्छ, त्यति बेला फेरि प्रयत्न गरौँला। त्यस्तो होइन। यो मानव देह अत्यन्त दुर्लभ छ। यसैले जब हामी श्रद्धायुक्त भएर गुरुको समीपमा जान्छौँ, भगवानलाई जान्नको निम्ति गुरुले पहिले मानव देहको महत्व सम्झाउनुहुन्छ। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलम्पटतामपहाय वै भजत रे मनुजा कमलापतिम्। यो मानव देह अत्यन्त दुर्लभ छ। यो हाम्रो निम्ति एउटा अनमोल अवसर हो। अवसर भन्नाले यो माया रूपी सागर, दुःख रूपी सागरलाई पार गरेर भगवानको धाममा, आनन्द नगरमा जानको निम्ति यो एउटा नौका हो। निर्देहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मः। भागवत 11:20-17। अर्थात् यो मानव देह एउटा नौका समान हो। यस्तो नौका हो जुन नौकाद्वारा हामी यो संसार रूपी सागरलाई पार गर्न सक्छौँ, तर त्यो नौकालाई खियाइदिनेवाला एउटा गुरु आवश्यक पर्छ। नरतनु भववारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो, कर्णधार सद्गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा। भगवान रामले बताउनु भयो, यो मानव देह यस्तो नौका हो, त्यसमा हामी बसेर जब गुरुले त्यसलाई खियाउनुहुन्छ अनि भगवानको कृपा रूपी अनुकूल वायु पनि सँगसँगै प्राप्त हुन्छ, त्यसपछि अत्यन्त सुगमताका साथ सजिलै हामी यो दुःख रूपी सागरलाई पार गर्न सक्छौँ, सधैँका लागि अनन्त सुखले युक्त हुन्छौँ, मालामाल हुन्छौँ। र यदि यो मानव देह पाएर पनि कसैले भगवानलाई जानेन, भगवानलाई प्राप्त गरेन, त्यो अनन्त सुख प्राप्त गरेन भने तुलसीदासजी महाराज भन्नुहुन्छ, जो न तरै भव सागर नर समाज अस पाई, सो कृत निन्दक मन्दमति आत्महन गति जाई, सो परत्र दुख पावई सिर धुनि धुनि पछिताय, कालहि कर्महि ईश्वरहि मिथ्या दोष लगाय। त्यो आत्महत्यारा समान हो जसले यो मानव देह पाएर पनि भगवानलाई जान्नको निम्ति प्रयत्न गर्दैन। यो मानव देह त्यति सजिलै मिल्दैन। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम, भागवत 11.2.29। यो दुर्लभ छ, अत्यन्त दुर्लभ। आदि जगत गुरु श्री शंकराचार्यजी भन्नुहुन्छ कि भगवानका तीनवटा अत्यन्त दुर्लभ कृपाहरू मध्ये यो मानव देह हो। दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकम मनुष्यत्वम 1 नम्बर, मुमुक्षुत्वम 2 नम्बर, महापुरुष सम्भव। भगवानले जब विशेष कृपा गर्नुहुन्छ अनि बल्ल कसैलाई यो मानव देह मिल्छ, यति दुर्लभ हो। हत्तपत्त मिल्दैन मानव देह। कबहु करी करुणा नर देही, देत ईश बिनु हेतु सनेही। यो मानव देह त कुनै कुनै बेला भगवानले कृपा गरेर प्रदान गर्नुहुन्छ, कुनै कुनै बेला। स्वामी नारायणजी जो नारायण भगवानकै अवतार हुनुहुन्छ, उहाँलाई उहाँका साधकहरूले प्रश्न गरे कि गुरुजी मानव देह दुर्लभ छ, दुर्लभ छ त भन्नुभयो, तर कतिको दुर्लभ छ त? एउटा केही अनुमान भए हामीलाई बुझ्न सजिलो हुन्थ्यो। केवल यहाँ त दुर्लभ छ, दुर्लभ छ, दुर्लभ छ भनेर बताई, कतिको दुर्लभ छ? उहाँले बताउनुभयो कि जब 3.5 करोड ब्रह्माजीको आयु समाप्त हुन्छ त्यसपछि सायद मानव देह मिल्ने सम्भावना रहन्छ। कति लामो हो त्यो 3.5 करोड ब्रह्माजीको आयु भनेको? यसरी बुझ्नु, 4,32,000 वर्षको कलियुग हुन्छ। यहाँले सुन्नुभयो होला नि, चारवटा युग हुन्छ। अहिले कलियुग चलिरहेको छ, भर्खरै सुरु भयो। यो कलियुग 4,32,000 वर्षको हुन्छ। कलियुगको 2 गुणा 8,64,000 वर्षको द्वापर युग। कलियुगको 3 गुणा 12,96,000 वर्षको त्रेतायुग। कलियुगको 4 गुणा 17,28,000 वर्षको सत्ययुग। यी चारैवटा युग मिलाएर चतुर्युग भनिन्छ, 43,20,000 वर्षको। जब यस्तो चतुर्युग 1000 पटक बित्छ तब ब्रह्माजीको बल्ल एक दिन हुन्छ, 4 अरब 32 करोड वर्ष। यो जुन हामी आकाशमा सूर्य देख्छौँ त्यो सूर्यको आयु पनि यति नै हो। त्यसपछि सूर्यको इन्धन समाप्त हुन्छ, ब्रह्माजीको रात्रि सुरु हुन्छ। ब्रह्माजीको रात्रि पनि त्यति नै लामो हुन्छ, 4 अरब 32 करोड वर्षको। यसरी ब्रह्माजीको एक दिन र रात 8 अरब 64 करोड वर्षको। यस प्रकारले ब्रह्माजीको आयु हो 100 वर्षको, 31 नील 10 खरब 40 अरब वर्ष। एक दस सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब नील 31 नील 10 खरब 40 अरब वर्षको ब्रह्माजीको आयु। यस्ता ब्रह्माजी 3.5 करोड बितिसकेपछि बल्ल फेरि मानव देह पाउने सम्भावना रहन्छ। त्यति दुर्लभ हो यो मानव देह। सोच्नुहोस् त, कति दुर्लभ निधि, कति दुर्लभ अवसर हामीलाई प्राप्त छ।